नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचनाहरू यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन धर्म, संस्कृति, संस्कार र परम्परा त्यसभित्रका विविध पक्षहरूलाई पनि यहाँहरूका बीचमा प्रकाश पार्ने प्रयास गरिरहेका छौँ। धर्म र संस्कृति हिन्दू धर्मले भन्न खोजिरहेको विषय र सान्दर्भिकता के थियो, कसरी गइरहेको छ समाज र समाजलाई दिनुपर्ने वा समाजले ग्रहण गर्नुपर्ने कुरालाई कसरी आज यो आधुनिकतासँगै यो विश्व परिवेशलाई नजिकबाट निहाल्ने नाममा कसरी विकृति आइरहेको छ वा विसङ्गति आइरहेको छ, यसलाई यी पर्व र विशेषलाई मनाउनु पर्ने पर्वलाई चाहिँ आज आफ्नो अनुकूलतामा कसरी मनाइरहनु भएको छ, यिनै विषय र सान्दर्भिक पनि हामीले यहाँहरूका बीचमा पस्कने जमर्को गर्दै आइरहेका छौँ। हुन त अब पर्वै पर्वको समयले घेरिएको समय छ। पर्सि सोमबार आइरहेको विशेष गरी कुशे औंसी अर्थात् बाबुको मुख हेर्ने दिन, त्यसै गरी त्यसको पनि आउने बिहिबार दर खाने दिन, द्वितीयाको दिन र त्यसै गरी शुक्रबारको दिन हरितालिका तीज, त्यसै गरी चौथी र त्यसै गरी पञ्चमी, यिनै विषय र प्रसङ्गहरू कसरी मनाउनु पर्ने हो, यी प्रसङ्गहरू मनाउँदाका धार्मिक र आध्यात्मिक पक्षहरू के के छन् र यसका बलिया पक्ष के हुन्, अहिलेको समाज कता गइरहेको छ, यी विषय पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसैका लागि हामीसँग आज अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। हामीसँग विशेष गरी दुईवटा विषयमा त आचार्य गरिसक्नुभएका व्यक्तित्व, अन्य विषयहरू पनि आचार्य गरिराख्नुभएका विद्वान व्यक्तित्व आचार्य राघवज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज यिनै सेरोफेरोको बिचमा रहेर कुराकानी यहाँहरूका बिचमा पस्कने जमर्को गर्नेछौँ। गुरुबा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
के गर्दै हुनुहुन्छ?
गजब छ, गजब छ। दैनिकी चलिराखेकै छ। ज्योतिषी पढाउने कर्म, एउटा शिक्षण पनि महत्त्वपूर्ण काम भइरहेको छ। ज्योतिषी भइहाल्यो, त्यसैमा अब ब्राह्मण भइसकेपछि ब्रह्मकर्म पनि गर्न परिहाल्यो।
हजुर,
दैनिकीहरू त्यही अनुसार चलिरहेको छ। पढ्ने एउटा फेरि नयाँ विषयको मास्टर्स पनि गरिरहेको छु। त्यसपछि पढाइ पनि राखेको छु सँगै। यसरी नै दिन गइरहेको छ।
जस्तो आचार्य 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 होइन, यो किन गुरुवर मास्टर गर्दै हुनुहुन्छ, धेरैवटा डिग्रीहरू जम्मा गर्दै हुनुहुन्छ, भविष्य त पिएचडी नै होला होइन, के छ?
यो विषयवस्तु के हो भने जस्तो संस्कृत व्याकरण पढिरहँदाखेरि संस्कृत व्याकरणमा शब्द, शब्दको अर्थ अनि यी शब्दहरूको मूल कसरी शब्दहरू प्रयोग भए भन्ने कुराहरूको ज्ञान संस्कृत व्याकरणले दिने भयो। संस्कृत व्याकरणलाई ग्रन्थहरूमा जसले संस्कृत व्याकरण पढ्छ त्यसलाई चाहिँ अन्य ग्रन्थहरूको समुचित अध्ययन गर्नु पर्दैन भन्ने मान्यता छ यता संस्कृत सेक्टरमा। त्यसपछि संस्कृत व्याकरण पढ्दा पढ्दै पनि तर जुन संस्कृत व्याकरणले अर्थ चाहिँ दिन सक्छ तर जे भन्न खोजिएको हो त्यो विषय पनि जान्नुपर्छ भन्नका लागि चाहिँ विशेष गरेर दर्शनभित्र के छ, हामी सँगसँगै कतिपय कुराहरू हामीले अर्थ निकाल्न सक्छौँ तर त्यो भित्रको दर्शन के हो, त्यो भित्रको जीवन के हो वास्तवमा हैन, तात्विक जीवन के हो भन्नका लागि दर्शनशास्त्र पढ्नुपर्ने भएको हुनाले दर्शनशास्त्रबाट पनि मैले चाहिँ आचार्य गर्न खोजेँ। त्यसपछि सँगसँगै के लाग्यो भने दर्शनशास्त्र एकातिर छ, मुखम व्याकरण स्मृतम मुख एकातिर छ, त्यसो भए त चक्षुको पनि आवश्यकता पर्ला भन्ने भएपछि ज्योतिषम चक्षुरुच्यते, ज्योतिषलाई चक्षु भनेर मानिन्छ, आँखा भनेपछि आँखाको पनि अध्ययन गरौँ न त भन्ने चाहिँ इच्छा जाग्यो। अनि त्यसपछि ज्योतिष पढ्न थालियो। फेरि सोच्दा सोच्दै के भयो भने यी संस्कृतिहरू त छँदैछन् तर संस्कृत साहित्य, संस्कृत व्याकरण, संस्कृतका दर्शनहरू, यी दर्शनहरू छँदैछन्। त्यो सँगसँगै हामीलाई यी दर्शनहरू पूर्वीय दर्शन हुन् तर पाश्चात्य दर्शन सिकाउनेवाला दर्शन कहाँ छ त? अब त्यसका लागि चाहिँ दर्शन पनि पढ्न पाइने, त्यसपछि अहिलेका मतलब साहित्य, नेपाली साहित्यमा आएका वादहरू पनि पढ्न पाउने भएपछि नेपालीबाट मास्टर्स पनि गरिराखेको अवस्था हो।
चारवटा विषय होइन, जस्तो यो त्यो अब हजुरहरूले भने जस्तो गुरुवर, जस्तो यो गाह्रो हो होइन, पढ्नेलाई महत्त्व थाहा छ होइन।
हजुर, हो हो
एउटा भनाइ थियो, हामी पढ्दा पनि भन्थ्यौँ, अब तेरो पैतालाको रगत चाहिँ तेरो टुप्पीबाट जान्छ अनि मात्र तैँले चाहिँ टिउ सक्छस् भनेर भन्ने चलन थियो होइन।
हो हो हो
त्यसरी अझ हामीभन्दा अगाडिका पुस्ताहरूले त अझै टुप्पीमा धागो बाँधेर होइन, डोरी बाँधेर यसो यसो पढ्दाखेरि झुप्पियो भने टुप्पीले ऐया भनेपछि फेरि निन्द्रा बिउजिन्छ भन्ने भनाइले पढ्नुहुन्थ्यो होइन।
हो हो डोरी बाँधेर हो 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 हो
अथवा त्योभन्दा अगाडिका पुस्ताहरू त अझ कसो पनि गर्नुहुन्थ्यो भन्दा जुनकिरीका जस्ता बाटोमा बत्ती बलेको ठाउँमा त्यहीँ गएर साँझ पढेको घटनाहरू पनि हामीले पढ्छौँ होइन।
हजुर हजुर हजुर
तर आज त पढाइ अचम्म हुन लाग्यो होइन। खोइ कुन चाहिँ भारतीय एउटा नाम गरेको संस्थाले अब त डाक्टर पनि त्यो आयो है आयो, प्याज आयो, आलु है आयो भने जस्तै 2 दिन अगाडि पोखरामा PhD बेचेछ।
हजुर हजुर
अनि आफूलाई राजावादी भन्ने, धर्मका ठेकेदार भन्ने, आफूलाई अभियन्ता भन्नेहरूले अनि PhD गरेको उ गरेर पुरा त्यो हामीले मास्टर गर्दा लगाइने पोसाक लगाएर त्यो ड्रेसको जुन महत्त्व छ त्यो लगाएर अनि ठक्क त्यो PhD भएको प्रमाणपत्र लिएर लाजको पसारो देख्दा डाक्टर साहब त्यो डाक्टर बन्नको लागि चाहिँ त्यो बाटो चाहिँ ठिक रहेछ जस्तो लाग्दैन गुरुवरलाई?
हजुर हजुर। आज संस्कार धेरै बिग्रिसकेको छ। शिक्षा क्षेत्र संस्कारले शिक्षा बिगार्ने हो, शिक्षाले संस्कार बिगार्ने हो। वास्तवमा समय कहाँ आइपुगेको छ भने व्यक्तिले यो प्रमाणपत्रको आधारमा चाहिँ आफूलाई महानतम सम्झिने, यो विद्वान सम्झिने यो परिपाटी आइपुगेको छ।
विद्वान सम्झने।
त्यसै कारणले गर्दाखेरि कैयन पिएचडीहरू, कैयन डाक्टरहरू फाल्तु बसिरहनु भएको छ होइन। र जो वास्तवमा यसरी प्रमाणपत्र ल्याएर आउनुभएको हो उहाँहरूका बिजनेस पनि चलिराखेको छ यो प्रमाणपत्रको आधारमा। तर अर्कातिर के हो भने संस्कार नै अब बिस्तारै शिक्षा क्षेत्र पनि यति धेरै कमजोर भइरहेको अवस्था छ, संस्कार क्षेत्र पनि यति धेरै कमजोर भइरहेको अवस्था छ, धार्मिकता पनि त्यस्तै धेरै कमजोर भइरहेको अवस्था छ। आज जो कोही पिएचडी बन्न सक्छ, पिएचडी बन्नका लागि विद्यावारिधि गर्नुपर्छ भन्ने थाहा छैन। हिजोसम्म अब चाहिँ शास्त्री भएपछि, आचार्य भएपछि, हो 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 शास्त्री भएपछि शास्त्रम अस्य अस्ति इति शास्त्री, जसको पूर्णतया जसले एउटा शास्त्रको अध्ययन गरेको छ त्यसलाई शास्त्री भनेर भनिन्थ्यो।
दुईवटा विषयमा कम्तीमा मास्टर नगरी PhD गर्ने बाटो खुल्दैन। हो।
अनि त्यो शास्त्रीले यदि पढाउन जाँदा त्यो शास्त्रीले राम्रोसँग पढाउन सक्छ, त्यही शास्त्रको चाहिँ अध्ययन गराउन सक्छ भने त्यसलाई चाहिँ उपाध्याय भनेर भनिन्थ्यो। अनि जसले ती कैयन उपाध्यायहरूलाई, कैयन शिक्षकहरूको प्रतिनिधि बन्न सक्छ त्यसलाई महोपाध्याय भनिन्थ्यो। जसले ती जति शिक्षकहरू छन्, ती जो महोपाध्यायहरू छन् तिनीहरूको पनि प्रतिनिधित्व गर्न सक्थ्यो, त्यसलाई महामहोपाध्याय भनेर भनिन्थ्यो। यी अभिषिक्त हुन्थे, यिनीहरूलाई चाहिँ शिक्षाको आधारमा गणना गरिन्थ्यो। तर आजको अवस्था के छ भनेदेखि विद्यार्थी एउटा ठाउँमा बस्छ अनि एउटा ठाउँबाट ऊ न कलेज आउँछ, न उसले पढ्छ, न उसले त्यो उसका चाहिँ जति कलेजले लिनुपर्ने एक्टिभिटी हो त्यो लिन्छ। त्यो केही पनि नलिकन उसले मास्टर्स पनि भ्याउँछ, उसले पिएचडी पनि भ्याउँछ, अथवा उस्तै पर्यो मानार्थ।
भएन भने किन्छ
हिजो आज एउटा बडा गजबको शब्द आएको छ मानार्थ।
चलनाथ।
मानार्थ भनेको मानिदिउँ, जो छँदै छैन त्यसलाई मान्न मिल्छ, त्यो मानार्थ विद्यावारिधि भनेर प्रदान गरिन्छ।
होइन, मानर्थ भनेको सम्मान होइन।
हो हो
नेपालका सम्माननीय अथवा अहिलेका प्रधान सेनापतिज्यू भारतको पनि सेनाध्यक्ष हुनुहुन्छ, अथवा भारतीय सेनाध्यक्ष चाहिँ होइन स्थल सेनाध्यक्ष नेपालको पनि प्रधान सेनापति मानर्थ हुनुहुन्छ।
हजुर अँ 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 हजुर हजुर हो अँ
उसो भए हाम्रो प्रधान सेनापति भारतमा गएर म भारतको प्रधान सेनापति हुँ भनेर लेख्नुभयो भने उहाँलाई बाँकी राख्छ?
पाइँदैन। हो, यही समस्या हो। समस्या के हो?
उहाँले हामीका भारतीय सेनाको कोही आएर यहाँ लेख्नुभयो भने पाइन्छ?
पाइँदैन, मिल्दैन।
यो के गर्न लागेको, के को नौटङ्की हो भनेको?
हो, यसैले संस्कार बिग्रिएको। आज संस्कार कहाँ पुगिसकेको छ आज?
नैतिकता यस्तोबाट जसले लिए तिनले बुझ्नु पर्दैन।
हो, यही वास्तवमा समस्या कहाँनिर अझ प्रगाढ समस्या छ। आज जो व्यक्तिलाई धर्म भन्ने कुरा थाहा छैन त्यो व्यक्ति धर्मगुरु बन्दिन सक्छ।
हो,
जो व्यक्तिलाई महाराज भन्ने शब्दको अर्थ पनि थाहा छैन त्यो व्यक्ति महाराज बनिदिन सक्छ।
अहिले भर्खरै भएको छ धर्मसारथी रे।
हो, त्यसपछि हो,
धर्मसारथी भनेको भगवान कृष्ण होइन? कृष्ण मानिस हुन सक्छ, मनुष्य जीवनमा भगवान कृष्ण हुन सकिन्छ?
अझ धर्मगुरु, महाराज आदि पदवीहरूले अहिले बिस्तारै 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 भागवत भूषण, भागवत
अझै होइन, अझै यहाँ त नयाँ कुरो आयो। हामीले राष्ट्रगुरु भनेर राष्ट्रगुरु योगी नरहरिनाथ होइन, जसलाई हामीले भगवानकै अवतारको रूपमा पुज्छौँ।
हो हो हो
त्यसपछि केही संस्थाहरूले राष्ट्रगुरुको रूपमा स्वामी प्रपन्नाचार्यलाई पनि सम्मान गर्यौँ।
हो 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 हजुर,
त्यो सम्मान मानको खातिर मान हो भनेर बुझ्छौँ होइन। योभन्दा अगाडिका अझै सन्त महन्तहरूले त उहाँहरूले कहिले आफूलाई त्यो उपाधिले विभूषित गर्नु भएन होइन।
छैन छैन छैन।
यति हुन्थ्यो सन्तहरूले श्री 1008 लेख्ने चलन छ, त्यो शास्त्रीय विधि र विधान होला। तर आज कोही कसैले कुनैलाई मञ्चमा राखेर तिमी आजदेखि चाहिँ राष्ट्रगुरु भयो भन्दा त्यो चिज लिन हुन्थ्यो भने यो नैतिकता सिद्धिएको होला है गुरु यो त।
हो, यति धेरै शास्त्रार्थीहरू, यति धेरै विज्ञहरू हुनुहुन्छ जसलाई मैले पदवी दिइरहँदा भागवत भूषण पद दिनुहुन्छ। कसले, कसबाट भागवत भूषण पद लियो? सम्माननीय राष्ट्रपतिज्यूबाट। राष्ट्रपतिज्यूले भागवत अध्ययन गरिबक्स्या हो कि राष्ट्रपतिलाई भागवतको सारा भागवतभित्रको 18,000 श्लोक, 335 अध्याय अनि 12 स्कन्ध यी भित्रमा के के छ र के कारणले गर्दाखेरि त्यो व्यक्तिलाई मैले चाहिँ भागवत भूषण पद दिएँ भन्ने कुरो राष्ट्रपतिलाई थाहा छ? छैन। तर व्यक्तिले आफैले भागवत भूषण, जबकि उनलाई, उहाँलाई, राष्ट्रपतिलाई त्यो भागवत भूषण भन्ने शब्द पनि थाहा थिएन। त्यो आफैले राष्ट्रपतिका सामु भागवत भूषण नाम गरेको पद लेखेर दिएर त्यो सम्मान पत्र आफ्नो हातमा दिन लगाएर भागवत भूषण भनिदिन्छ व्यक्ति।
होइन, मैले भने हजुरलाई भने जस्तै एकदमै बढी त्यो बजारमा फालेको सामान्य वस्तुभन्दा पनि कमजोर बनाइयो होइन। जस्तो पदवी भनेको अघि यहाँले भने जस्तै धर्मगुरु, त्यो धर्मगुरु भन्ने बित्तिकै शास्त्रका बारेमा ज्ञान हुनु पर्ला होइन, पक्कै वेदका बारेमा ज्ञान हुनु पर्ला होइन, पुराणका बारेमा ज्ञान हुनु पर्ला होइन, त्यसका ऋचाहरूको बारेमा सामान्यभन्दा सामान्य ज्ञान हुनु पर्ला होइन, स्मृतिहरूका बारेमा पनि कहीँ न कहीँ अलिकति भए पनि ज्ञान हुनु पर्ला।
हो, हुनुपर्छ। हो, एकदम हो, हुनुपर्छ।
अब धर्मगुरु वारे वा होइन,
अझ धर्मगुरु, धर्म सम्राट, महाराज पछिल्लो समय आइपुगेका छन्, जस्तो के अरे सन्त शिरोमणि, आचार्य शिरोमणि,
खै उहाँहरूको सद्बुद्धि आउन्
कुलभूषण। यी शब्दहरूले कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो शास्त्र पढेरै आउनु भएको हो कि कहीँ सुनेर आउनुभएको कि बाटामा?
गिज्जाइरहेछन्। यो नियमनकारी निकायले ध्यान दियोस्।
हो, एकदम।
नेपाल संस्कृत विश्वविद्यालय छ, तलब भत्ता मात्र खाएर बस्ने एउटा हामीले पालेर राखेको अजङ्गरको एउटा संस्था छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति होइन, जो सरकारी निकाय पनि हो। त्यसै गरी वाल्मीकि विद्यापीठ छ, जसमा तपाईँहरू जस्ता विद्वान गुरुहरू त्यहाँबाट उत्पादित हुनुहुन्छ। यहाँहरूको एउटा समिति बनेर ध्यान आकृष्ट होस्, खबरदारी होस्, त्यहाँ विश्व हिन्दू युवा सङ्घ पनि हजुरहरूसँग काँधमा काँध मिलाएर साथ दिन तयार छ।
अब यहाँ कुरो के छ भनेदेखि हजुरको चाहिँ नेपाल संस्कृत विश्वविद्यालय जो छ बेलजुङ्डी दाङबाट सञ्चालित छ, यो चाहिँ कस्तो भन्दा शैक्षिक निकाय भयो। यसले शैक्षिक प्रगतिका लागि मात्रै प्रयास गर्छ अनि हो आवाज उठाउन सकिन्छ।
त्यही यहाँले आवाज उठाउन सक्नुहुन्छ नि त। यहाँको सबैभन्दा बढी राजनीति हुने थलो त संस्कृत विश्वविद्यालय हो नि त, होइन र?
दोस्रो हो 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 हो
आजको नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेसको सबभन्दा बढी राजनीति कहीँबाट जन्मियो भने त्यही संस्कृतबाट जन्मियो, वाल्मीकिबाट जन्मेको हो नि त।
वाल्मीकि हो, एकदमै
त्यहाँ लस्करी रहेको Nepal law campus, Ratnarajya Lakshmi campus, Vishwabhasha campus, सँगै तपाईँहरूको वाल्मीकि क्याम्पस, त्यो मध्येमा यसो हेर्ने हो भने सबभन्दा बढी राजनीति वाल्मीकिले लागिरहेको हुन्छ होइन, दिनहुँ कार्यक्रम हुन्छ त्यहाँ।
हो, वाल्मीकि हो।
त तपाईँहरूले यो विषयलाई लिएर एउटा समिति बनाएर खबरदारी गर्नु पर्दैन?
यी विषय कस्ता छन् भनेदेखि नेपाल संस्कृत विश्वविद्यालय या रत्नराज्य क्याम्पस या अन्य क्याम्पसहरू, विश्वभाषा क्याम्पस आदि जो छन्, यिनीहरू चाहिँ कसरी मतलब भित्री यिनीहरूको संरचना, यिनीहरूको कार्य, अनि कार्ययोजना, गुरु योजना केसँग सम्बन्धित छ भने केवल शैक्षिक राजनीति गर्ने, अनि त्यसपछि विश्वविद्यालयलाई कसरी चाहिँ तडक भडक बनाउन सकिन्छ हो, यसमा मात्रै सीमित छ।
आफ्नो अङ्कुशमा राख्ने होइन। यहाँहरू जस्तो अलि सचेत वर्गले कम्तीमा अब मेरो धर्म रहे पो भोलि आचार्य लेख्न पाइएला, भोलि यो मेरो संस्कृति जोगाएर राख्दै पो होला त, भए जति सबै महाराज भइदिने, भए जति सबै गुरुदेव भई, सबै धर्मगुरु भइदिने, तपाईँलाई सङ्कट पर्दैन। त यो सङ्कटको घडीमा तपाईँहरू आफू जम्मा भएर कम्तीमा खबरदारी गर्ने दायित्व यहाँहरूसँग छैन?
अब यो गर्न सकिन्थ्यो, तर नेपालमा चाहिँ नेपालको अवस्था कस्तो छ भने नेपाल विद्वत परिषद
ए बाबा, यी कसैले गरेनन्, तपाईँहरू त गर्नुहोस्।
ठिक छ, हो, हामीले बिचमा जस्तो यो कतिपय पटक चाहिँ महाराज शब्दको विवाद, त्यसपछि धर्मगुरु शब्दको विवाद, धर्म सम्राट भन्नेवाला शब्दको विवाद, यो हो राष्ट्रगुरुकै विवाद आयो।
राष्ट्रगुरुकै आयो विवाद। अब कसैलाई त यज्ञ शिरोमणि रे अहिले।
अब हो अब यी शब्दहरूका विवाद वास्तवमा आएर अनि त्यसपछि यिनीहरूको चाहिँ कागजीय समाधान हाम्रा चाहिँ विद्वान वर्गहरूले कागजीय समाधान गरेर अभियन्ता हौँ भन्नेहरूले त्यसलाई चाहिँ ठेली बनाएर राखेर अनि अबबाट यस्तो हुँदैन भनेर फेरि प्रयोग गराइरहनु भएको छ।
एकपटक अब मेरो आग्रह छ, यो यहाँले फेरि पनि खबरदारी गर्नु होला, हाम्रो शुभकामना।
समस्या यो हो के हो। हुन्छ, हामी फेरि यसमा के छ भन्दाखेरि जस्तो अहिले महाराज भन्ने शब्द, सन्त शिरोमणि भन्नेवाला शब्दहरू जो सन्तै होइन, जसलाई सन्त भन्ने शब्दले पुकारा गर्न पनि मिल्दैन, जो हो यो मात्रै होइन, केवल पहेँलो वस्त्र लगाएको आधारमा सन्त हुन्छ हो।
एक दिन मात्र पनि विश्वविद्यालय नटेक्ने मान्छे धर्मगुरु हुन्छन्। कसैलाई पनि जज नगरौँ।
केवल पहेँलो वस्त्र लगाएका आधारमा मात्रै सन्त हो भनेर मान्ने हो भने अहिले काठमाडौँ जस्ता सहरहरूमा, विराटनगर जस्ता सहरहरूमा, पोखरा जस्ता सहरहरूमा, धनगढी जस्ता सहरहरूमा जो पहेँलो कपडा लगाएर त्यो एउटा चाहिँ कमण्डलु बोकेर अनि कसैले सर्प बोकेर, कसैले टीका बोकेर अनि टीका लगाएको आधारमा तेरो कल्याण होस् भनेर 100 रुपियाँ नै चाहिन्छ भनेर माग्नेहरू पनि सन्त हुन्। त्यसो भए
तिनलाई पनि भनिदिउँ, उहाँहरूलाई सडक शिरोमणि।
तिनलाई पनि सन्त भनौँ। हो, यस्तो खालको चाहिँ प्रवृत्ति कहाँ आइपुगेको छ भने बिस्तारै हिजोसम्म विद्या नभए काशी जानु भन्ने थियो, काशीमा गएर विद्या आर्जन गर्थे र काशीमा विद्या आर्जन गर्नेहरू शास्त्रीसम्म हुन्थे, आचार्यसम्म हुन्थे र त्यो आचार्य लेखेर पनि हिँड्दैनथे। तर समस्या अब के भयो भने नेपाल संस्कृत विश्वविद्यालय पनि भयो, हाम्रा घर घरमा यस्ता विश्वविद्यालयहरू थुप्रो छन् अनि सँगसँगै जो विश्वविद्यालय आधिकारिक विश्वविद्यालय छैन त्यो विश्वविद्यालयमा नगएकाहरूका लागि युट्युब विश्वविद्यालय छ, युट्युब विश्वविद्यालयभन्दा बाहेक इन्टरनेटको गुगल विश्वविद्यालय छ। अनि त्यसबाट अलिअलि
त्यतिबाट पनि बचे भने अनि पैसा यसो रुपियाँ खर्च गरेर अनि पोखरा जस्तो ठाउँमा अस्ति बेचे, फेरि बेचिन्छन्।
हो त्यति गरेपछि भइयो हो यसरी चाहिँ अहिले विशेष गरेर धर्म शिक्षा क्षेत्र यो अहिलेका लागि व्यापारको केन्द्र जस्तो भएको छ। यहाँ चाहिँ हजुर
गुरुवर, मैले अलिकति विषय अलिकति मोडेँ। उहाँहरूलाई भगवान्ले सद्बुद्धि दिउन्। नैतिक आचरणहीन, संस्कारहीन, शिक्षालाई मजाकको विषय बनाउनेहरूलाई पक्कै विद्याकी देवी हैन सरस्वतीले पक्कै पनि दण्ड हुन्छ हैन।
एकदम एकदम एकदम
उहाँलाई मात्र होइन, उहाँका सन्ततिले भोग्नुपर्छ यो, किनकि शिक्षा भन्ने कुरा सामान्य कुरा होइन।
होइन
जति शिक्षाको महत्त्व बुझेकोलाई थाहा छ, त्यसरी जसले व्यापार गरेर किनेर ल्याउनु भएको छ, हुन त लक्ष्मी, सरस्वती हैन, दुर्गा भवानी एउटै हुन्, अथवा भारतकै वैष्णव देवी जाँदा तिनैवटा देवीहरूको एकै ठाउँ दर्शन हुन्छन्, अथवा कालीका रूपमा पनि हामी पुज्छौँ हैन।
हो हो
तिनै देवीहरूको एउटा उसमा सरस्वतीलाई मजाकको विषय बनाउँदैछन्, तिनले दण्ड भोग्छन्, भोग्नुपर्छ। अब मैले आजको प्रसङ्ग अलिकति कोट्याउन मोड्न खोजेँ।
हजुर
हामी पर्सि सोमबार हैन, यो वर्ष अथवा धेरै लामो वर्षहरू पछाडि होला सायद सोमबारे औँसी पनि परेको छ हैन।
हजुर हजुर हजुर
कुशे औंसी, बाबुको मुख हेर्ने दिन, यसको महत्त्व चाहिँ के छ?
सोमावती अमावस्या। अब विशेष गरेर हाम्रो घरमा जो वैदिक अनुष्ठान हुन्छ त्यो वैदिक अनुष्ठानमा ब्राह्मणको स्वरूपमा, पवित्रीकरणको स्वरूपमा, कायिक पवित्रीकरण, बाहिरी पवित्रीकरणको स्वरूपमा र अन्तर पवित्रीकरणको विषयमा पनि एउटा पर्ने, जस्तो गोमूत्रम गोमयम क्षीरम दधि सर्पि कुशोदकम, कुशको उदक, कुशको जल जहाँ परेको हुन्छ तिनै कुशलाई, यी कुश भगवान नारायण स्वरूप हुन्। जुन कुशलाई भगवान नारायण स्वरूप मानेर पहिले चाहिँ कुश भगवानको पूजन गरेर, कुशमा भगवानकै पूजन गरेर, भगवानकै आह्वान गरेर अब पवित्र स्वरूपमा हजुर चाहिँ यहाँ प्रवेश गरिबक्स्यो भनेर प्रार्थना गरेर अनि कुशलाई चाहिँ विधानपूर्वक के गर्छौँ हामीले, अमनिया गर्ने भन्ने शब्द प्रयोग गर्छौँ हैन। अनि त्यसपछि तिनै कुशलाई ल्याएर अब चाहिँ सम्पूर्ण वर्षभरिका यज्ञ अनुष्ठानमा यज्ञ पुरुष भगवानको स्वरूपमा कुशलाई चाहिँ देवताको स्वरूपमा घरमा प्रवेश गर्ने दिवसको रूपमा कुशे औंसी भनेर मानिएको छ।
कुशको महत्व, कुश कहिले जुठो हुँदैन अथवा कुश कहिले अमान्य हुँदैन, जब एकपटक श्राद्धको बेलाको बाहेक, त्यो पनि यसरी बिछाइएको बेलाको होइन,
हो, त्यो कुशलाई चाहिँ के हो भन्दाखेरि कुश साक्षात भगवान नारायण हो। कुशलाई साक्षात भगवान नारायणको स्वरूपमा मानिन्छ।
नारायण होइन, स्कन्द पुराण अनुसार चाहिँ होइन, वृन्दाले दिएको श्रापलाई को रूपमा भगवान नारायण नै त्यहाँ हुनुहुन्छ भनेर हामीले पुज्छौँ।
हो हो हो, कुशको स्वरूपमा हो, हजुर हजुर हो। कुश भगवान नारायणको प्रत्यक्ष स्वरूप हुन्।
हजुर,
यस अर्थमा कुशलाई हामीले श्राद्धमा पनि कुश बिछ्याउने के का लागि हो भन्दाखेरि भगवानको चरणको माथि चाहिँ त्यो अन्न राखिकन त्यो अन्न चाहिँ पितृदेवताले ग्रहण गर्नुहुन्छ भन्ने कामनाले चाहिँ भगवानको चरणको माथि राखिएको हो। यसको मतलब कुशको माथि राखिएको
निश्चय नै।
हो। यस्तो मान्यताले कुशमाथि त्यो अर्पण गरिसकेपछि मान्यमा के हो भन्दाखेरि एउटा दैवीय पक्ष, दैवीय पक्ष भनेको इष्टदेव, त्यसपछि अर्को पैतृक पक्ष, पैतृक पक्ष भनेको स्वदेव, जहाँबाट म उत्पन्न भएँ, जुन संस्कारबाट म उत्पन्न भएँ, स्वजन्य, उसबाट पिताजी उत्पन्न हुनुभयो या हजुरबुवा उत्पन्न हुनुभयो, हजुरबुवाबाट पिताजी उत्पन्न हुनुभयो, पिताजीबाट म उत्पन्न भएँ, त्यो भएको हुनाले चाहिँ ती स्वदेव आफ्नै देवता भनेपछि मेरो परम्परामा जुन मेरो परम्परा छ, मेरो परम्परामा बसिसकेको वाला जो कुश छ त्यो त आसन तुल्य भयो। त्यस कारणले त्यो कुशासन तुल्य चाहिँ फेरि लगेर भगवानमा अर्पण नगरौँ भन्नका लागि मात्रै त्यसलाई चाहिँ श्राद्धको कुशलाई चाहिँ त्याज्य भनेर यो आसनको स्वरूपमा हो। अब आफ्नो आसन चाहिँ बसिसकेपछि भगवानलाई फेरि अर्पण गर्नु हुँदैन भनेर यसलाई चाहिँ अपवित्र भनेर मानियो।
भनेपछि अरू बेलाको कुश पुनः प्रयोगमा ल्याउन सकिन्छ।
सधैँ पुनः प्रयोगमा ल्याउन सकिन्छ। कुश यदि जसै गरेर कुशमा पनि श्राद्धमा पनि ब्राह्मण बनाइने हो, पूजामा पनि ब्राह्मण बनाइने हो, त्यसपछि यज्ञ अनुष्ठानमा पनि ब्राह्मण बनाइने हो। एउटा गणेश नबनाई, एउटा ब्रह्मा नबनाई, अब सामान्यतया अग्निस्थापनामा विष्णु र प्रजापतिको प्रतिमूर्ति नबनाई त्यो कुशको उपयोग त्यहाँ नगरिकन यज्ञ नै पुरा हुँदैन।
यति महत्त्व छ कुशे औँसीको,
त्यस कारणले गर्दाखेरि जसले यज्ञको आरम्भदेखि सामान्य भन्दा सामान्य हाम्रो घरमा कहीँ गहुँ छर्किन पर्यो भने नि कुश बिनाको गहुँ मान्य हुँदैन।
अर्थ छैन।
हामीले खाँदाखेरि गहुँ आदि मिलाएको त्यो पञ्चगव्य ग्रहण गर्दाखेरि कुश मिलाइएन भने अर्थ छैन। अनि त्यसपछि कहीँ आफ्नो शरीरमा जल छिड्किँदाखेरि पनि त्यो कर्मपात्रभित्रमा कुश राखिएन भने अर्थ छैन। यज्ञ गर्दाखेरि कुशको पवित्रीकरण, कुशको आसन, कुशको प्रतिज्ञा सङ्कल्प नगरेसम्म त्यसको अर्थ छैन। अनि यज्ञ समापन गर्दाखेरि कुश हातमा लिएर अनि कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्धि आत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै, त्यो इष्टदेव आयति समर्पयामि नभनिकन त्यो यज्ञ पनि पुरा हुँदैन। त्यस कारणले त्यो सम्भव छैन। भनेपछि कुश त हाम्रो प्रत्येक कर्ममा, यानि कि घरमा सन्तान उत्पादन भयो र यी सन्तान को नामाकरण संस्कार गरेपछि घरको जो चाहिँ के भन्छ अब त्यो बालक उत्पन्न भएको वाला जो सूतक छ, यो सूतकको शुद्धिका लागि पनि कुश नभइकन सम्भव छैन
जन्मदेखि मृत्युसम्म कुशको महत्त्व छ।
मृत्युसम्म। भनेपछि कुश यत्र तत्र सर्वत्र हाम्रो सबै ठाउँमा प्रयोग हुन्छ। त्यस कारणले कुशे औंसीको दिन हामीले वास्तवमा सबै दिनका लागि 365 दिनकै लागि सामान्यतया एक संवत्सरका लागि हामीले घरमा यज्ञ अनुष्ठानको पूर्व तयारीका लागि सबैभन्दा अगाडि कुशको प्रयोग गर्छौँ।
जस्तो कुश चाहिँ आज हिजो आज बजारमा छ्यापछ्याप्ती आएको छ हैन, तर त्यो गुरुकै हातबाट लिनुपर्छ अथवा त्यो चाहिँ मैले किनेर बजारबाट लगेर घरमा राख्दा हुन्छ, के हो यो चाहिँ?
परम्परा कस्तो थियो भन्दाखेरि परम्परामा चाहिँ ब्राह्मणले गएर यजमानको घरमा पनि यदि कुश छ भने या त यजमानले आफूले स्नान गरेर घरको चाहिँ सन्ध्यावन्दन आदि गरेर अनि आफ्नो नित्यकर्म गरेर त्यसपछि भगवान नारायणको पूजा गरेर त्यसपछि कुश काट्ने चलन हो, या त अनि पुरुषै हुनुपर्छ यसका लागि भन्ने नियम थियो, या त गुरुले आफ्नो घरको अनुष्ठान गरिसकेपछि कुन कुन यजमानको घरमा गएर अब कुश काट्नु छ त्यहाँ जानुहुन्थ्यो, यो परम्परा थियो। तर आज अब कस्तो भएको छ भने हामी वास्तवमा हामी नै आफै बजारमुखी भयौँ। त्यस कारणले गर्दाखेरि हामीले कुश काट्नुभन्दा अमावस्या पर्सि आउनेवाला छ, अब आजका दिनबाट अझ अमावस्या आउनै बाँकी छ, कुश बजारमा आइसक्यो
छ्यापछ्याप्ती
भनेपछि त्यो कुश त काट्ने बेलामा जो पूजा गर्नुपर्ने थियो त्यो पूजा त गयो अब भनेपछि अब यो कुश त घाँस काटेर ल्याए जस्तो गरेर हामीले घरमा ल्याएर अब त्यसको चाहिँ त्यहाँ आएर पूजा गरिरहेका छौँ।
हरायो। ठिक छ गुरु, अलिकति मैले अलिकति मोडेँ। जस्तो बाबुको मुख हेर्ने भनेर भनिन्छ होइन, आफ्नो पिताप्रतिको सम्मान होला अथवा यसलाई अझै धेरैले पिता दिवस पनि भन्नुहुन्छ उहाँहरूले होइन।
हो
अब पिता नहुनेहरूले चाहिँ गएर गोकर्ण होइन उत्तर गया अथवा नुवाकोटको उत्तर गया अथवा अरू तीर्थस्थलहरूमा पनि गएर श्राद्ध तर्पण गर्नुहुन्छ अथवा घरमा पनि श्राद्ध गरेर आफ्नो पितृलाई सम्झेर सिधा भए पनि दिनुपर्छ है भन्ने मान्यता छ।
गर्नु।
यसको महत्त्व चाहिँ छोटकरीमा के छ?
आजसम्म पिताले म जन्मेदेखि आजसम्म जहाँसम्म मलाई यो चाहिँ पिताको अमावस्या हो है, आज बुवाको मुख हेर्ने दिन हो भन्ने जबसम्म चेतना आएन, यो पितृ अमावस्या हो भन्ने चेतना आएन, तबसम्म बुवाले हर दिन काँध थापिरहनु भएको थियो। घरमा म सुतिराखेको बेलामा पनि बुवा खेतमा गएर जोतेर केही सामग्री ल्याएर आएर काम गरिरहनु भएको थियो। 364 दिनसम्म लगातार पिताले गरिरहनु भएको थियो। अब एक दिनको चेतना के हो भने, हेर बाबु, अबका दिनबाट पिता बुढो पनि हुनुभयो, अब आजको दिन मात्रै सेवा गर्ने होइन, यस्तै तरिकाले पुरै 364 दिन अरू पनि अब तिमी आफै बजार गएर, तिमी आफैले काम गरेर, तिमी आफैले खाना पकाएर, तिमी आफैले सेवा गरेर त्यो वृद्ध भएको बुवालाई चाहिँ अब तिमीले संस्कारपूर्वक सेवा गर्नुपर्छ भनेर सन्देश दिनेवाला दिन हो भन्ने मान्छु म।
दिन भने बुबाको मुख हेर्ने दिन।
किनभने अब संस्कार कहाँ छ, अब हामी कहाँ छौँ भन्दा हाम्रो पृष्ठभूमि नै कस्तो भइसक्यो भनेपछि अहिले जसले संस्कार सिकाएर मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर जसले चाहिँ संस्कार सिकाउनेवाला व्यक्ति हुनुहुन्थ्यो, उहाँहरू आफैले वृद्धाश्रम खोलेर तिम्रा बुवा आमालाई वृद्धाश्रम राख भनेर सन्देश दिइरहनु भएको छ। अवस्था यति धेरै जन्जिर अवस्था छ।
जस्तो 364 दिनसम्म तिनी पितालाई अनेकौं नामबाट कष्ट दिइन्छ, जसले जीवन नै बोकेका हुन्छन् पिताले होइन।
हो,
पिताले स्वार्थ बोकेको हुँदैन होइन, पिताले सधैँ आफूले गर्नुपर्ने दायित्व बोध गरेका हुन्छन्।
हुँदैन।
तर ती पितालाई 364 दिन मेरो बाबुले मलाई केही गर्दैन, मेरो बाबुले मलाई भनेको ठाउँमा गर्दै भए आज म कहाँ पुग्थेँ भनेर तिनै पिताको चाहिँ होइन विभिन्न भाषाबाट अपशब्द प्रयोग भइरहन्छ। तिनी पुत्र होइन, तिनी पुत्र पछि के गर्छन् भन्दा पर्सि अब यसो हेर्नुपर्छ, ओहो बाउको फोटो हालेर मेरा पिताप्रति सम्मान छ। म त यसो सोसल साइटमा हेर्छु कसका बाउ कुन कुन अनुहारका पर्या रहेछन्, त्यो हेर्न मात्र काम लाग्ने भयो, चरित्र खोज्ने हो भने कठिन हुन्छ। पितालाई गर्ने जीवित रहँदा पिताप्रतिको भूमिका निर्वाह नगर्ने, तिनलाई चाहिँ यो बाबुको मुख हेर्ने दिनले के सन्देश दिएला?
एउटा के भजन गायक हिरालाल कणेलको एउटा भजन छ क्या, बाचुन्जेल एक शब्दै बोलेनन्, मरेपछि भागवत सुनाउँछन्,
हो, निश्चय नै।
होइन?
रेट बरु खुँडा र तरबारले नरेट भो वचनको धाराले, बोल्नै मन लाग्दैन भने ता बाटो छेकाउ काँडे ताराले।
अनि
हैन? ती सन्तानहरूले, जुन सन्तानले आफ्नो घर गृहस्थी भएपछि या हुनुभन्दा अगाडि नै बुवाले गरेका कैयौँ कर्महरू, बुवाले मरी मरी जीवनलाई चाहिँ आफ्नो जीवनलाई छेद विच्छेद बनाएर सम्हालेर त्यति माथिसम्म ती जाङ पाखुरा लगाइदिएका सन्तानले आफ्नै बुवाको यो म कस्तो कुलमा जन्मिएछु, मैले कस्तो मतलब पिता पाएछु, मैले चाहिँ यो घरमा जन्मिनुभन्दा बरु चाहिँ म नजन्मिएको भए हुन्थ्यो भनेर जसले चाहिँ गीतै गाइदिन्छ।
भन्छ, सुनिन्छ।
हिजो आज सामाजिक सञ्जालमा प्राय जसो कुराहरू चाहिँ प्रत्येक दिन यिनै कुराहरूलाई कुठाराघात गरेर जीवन जिराखेको छ मान्छेले। त्यसपछिका
बाउले दुःख गरेर विदेश पठाउँछ, हैन, भएको आफ्नो पैतृक सम्पत्ति सिद्धाउँछ, छोरो विदेश जान्छ, राम्रो देशमा पुग्छ, लाखौँ कमाउँछ, बाबु अस्पतालसँग छटपटिरहेको हुन्छ, बाबुको मृत्यु भएर आर्यघाटको त्यो बर्मनानमा लडिरहेको हुन्छ, छोरालाई फुर्सद हुँदैन आउन, भन्छ मैले पैसा पठाइदिएको छु केही हजार रुपियाँ, अन्त्येष्टि गर्नु, अनि बाबुको मुख हेर्ने दिन फोटो हाल्छ।
हो हो
धिक्कार बाहेक के पो भन्न सकिएला है गुरुबा?
म एउटा चोखो घटना भन्छु। देवघाटमा बस्दै गर्दा म एउटा वृद्धाश्रममा थिएँ, वृद्धाश्रमको नाम नभनिहालौँ। त्यो वृद्धाश्रममा बस्थेँ। वृद्धाश्रममा बस्दै गर्दा एकजना आमा चाहिँ त्यही वृद्धाश्रममा बसिरहनु भएको थियो। अनि वृद्ध हुँदै जानुभयो, उहाँ बाटो बिर्सिन थाल्नुभयो। अब खाना खाने समयमा पनि आइपुग्न छोड्नुभयो। त्यसपछि केही दिनको प्रयासपछि वृद्धाश्रमबाट उहाँको घरमा फोन गरियो, तपाईँको आमा, तपाईँको फुपू के पर्ने, तपाईँले चाहिँ लैजानुहोस्, अब उहाँ चाहिँ अचेत हुनुहुन्छ, स्मरण शक्ति कमजोर भइसकेको छ, उहाँ कहाँ हराउनुहुन्छ थाहा पाइन्न भनेर भन्नुभयो।
स्मरण शक्ति कमजोर भयो
अनि त्यसपछि घरबाट उहाँका जो उहाँका लागि अभिभावक भनौँ, उहाँहरूले फोन गर्नुभयो, हामी पर्सि हजुरलाई लिन आउँछौँ भनेर भन्नुभयो। त्यसपछि भोलिको दिन, आजको दिन एकदम त्यत्तिकै मलिन भएर उहाँ बसिराख्नुभयो। भोलिको दिन नै त्यही माथि जङ्गलबाट गएर नारायणीमा हाम फालिदिनु भयो।
भनेपछि सन्तानले कर्म गरेको भए त्यो अवस्था आउँदैन थियो।
हामीले 5-7 दिन खोज्यौँ। अन्तिममा गइसकेपछि देवघाटबाट बग्नु भएको उहाँ शिवघाटमा गएर भेटिनु भयो। अनि त्यसको अन्त्येष्टि संस्कार गर्न फेरि देवघाट ल्याइयो। उहाँले कपडा, लट्ठी के के चाहिँ त्यही माथि जहाँबाट उहाँ घिस्रिँदै बग्नुभयो त्यो ठाउँमा राख्नुभएको थियो। जहाँबाट तल जान म जस्तो उमेरको मान्छेलाई त्यहाँबाट तल जान सम्भव छैन, नारायणीको त्यो छेउसम्म जान, त्यो त्रिशुलीको उसमा यताबाट जाँदाखेरि त्रिशुलीसम्म उहाँ घिस्रिँदै जानुभयो र त्रिशुलीमा पर्नुभयो। अनि त्यहाँबाट बगेर शिवघाटमा भेटिनु भयो। भने त्यस्ता सन्तानहरूले अब के 50वटा पुराण लगाएर ती आमाको वैतरणी तराउँछन्? अनि हामी फेरि जो चाहिँ हामी धर्मध्वजीहरू, हामी चाहिँ धार्मिक गुरुहरू भन्नेहरू, अनि जसले चाहिँ धार्मिक कार्यक्रम गर्छ, पुराण गर्छ, अनि नाम दिन्छ कि म वृद्धाश्रम बनाउँछु भन्ने अभियान लगाउँछ, संस्कार त्यसैले खाइदिएको छ नि। उसले त सम्झाउनु पर्ने हो, उसले त भन्नुपर्ने हो, तिमीलाई जसले 30 वर्षसम्म तिमीलाई चाहिँ यहाँसम्म ल्याएर आयो, आफू मरिमरि यहाँसम्म ल्याएर आयो, उसलाई 5 वर्ष पाल्न सक्ने अवकाश छैन तिम्रो।
कुनै दिन सन्तानलाई सामान्य रूपमा अलिकति ऐया भन्दा ती बा ती आमा कहाँ जाँदैछ?
हो।
मैले अलिकति मलाई पनि एउटा सम्झना छ, आज राख्ने मन लाग्यो।
हजुर
पशुपतिमा दिनौँ जस्तो हामी त्यतै हुन्छौँ।
हजुर
एक दिन थियो पशुपतिको आर्यघाटमा अथवा पशुपतिको बर्मनालमा एकजना बा बसिरहनु भएको थियो, टुक्रुक्क बसिरहनु भएको थियो।
हजुर
उहाँको छेउमा बर्मनालमा सप थियो।
हजुर
अनि हामी धेरै बेर हेऱ्यौँ पारीबाट, अनि वारीपट्टि आयौँ। किन बुवा तपाईँको मान्छे मलामीहरू छैनन्, हामीले केही सहयोग गर्नुपर्छ भनेर सोध्यौँ।
यो भाइरल पनि भयो धेरै ठाउँमा आएपछि।
हजुर हजुर
अनि उहाँलाई सोद्धा उहाँले दिनुभयो जवाब, मेरी श्रीमती हुने नि, मेरो श्रीमती बितेको आज 3 दिन भयो बाबु, 3 दिनदेखि तल विद्युतीय शब्द गिरेको त्यो मेसिनमा जुन फ्रिजमा राखेको थिएँ, छोरा आउँछन् छोरा आउँछन्, दुई भाइ छोरा छ, विदेश छ, आउँछन् भनेर मैले कुरेँ, छोरा आइपुगेनन्। हाम्रो धर्मले त रात राख्नुहुन्न थियो, तर पनि मैले कुरेर बसेँ। अब त संस्कार गर्नुपर्छ भनेर मैले यहाँ ल्याएँ। मेरो दाजुभाइहरू काठमाडौँमा खोज्दैछु, आउनु होला। हामी साथीहरू, हाम्रो मन कति भाव बिला, हामीलाई कति साँच्चै त्यो बेला हामी आफैलाई धिक्कार लाग्यो।
हो हो। हामी देख्नेहरू हौँ,
देख्ने साँची हौँ हामी।
हामी जो देख्नेहरू हौँ, हामीलाई त त्यो भावनाले पोल्छ।
ती बालाई के बितिया थियो होला,
जसले भोगिराखेको हो त्यसलाई कुन भावनाले पोलेको होला? के त्यसले सन्तान, म सन्तान हुर्काउँछु अनि भोलिका दिन मै मरेको बेलामा चाहिँ म सड्नुपर्छ भन्ने कामनाले सन्तान हुर्कायो होला?
कस्तो दिन छ।
हो, यही विडम्बना अहिले जुन चलिराखेको यो एक किसिमको शिक्षाको ढोङ, एक किसिमको संस्कारको ढोङ, यो अनेक किसिमको यो एउटा चाहिँ के बनावटी कृत्रिमम जो संसार छ, यो संसारले यो संस्कार सारा मारिसकेको छ। केही छैन, कसैलाई कसैको एउटा संवेदना छैन। हिजोको घटना हो, यो बिजुली बजारबाट बानेश्वर आउँदै गर्दा बाटोमा एउटा बाइक पल्टियो, एउटा बच्ची किचिने अवस्था भयो लगभग। अनि मान्छेहरू कति धेरै सेन्सविहीन मान्छेहरू छन्, फोटो खिचिराखेको छ, उठाउन लागेको छैन। फोटो खिच्छ, भिडियो बनाउँछ उसले, उठाउन लागेको छैन, उठाउँदैन उसले।
तर त्यहाँ मानवीय संवेदना छैन। पर दोलखाको एउटा घटनै छ त, हैन? दोला चरीकोट जाँदै गरेको बस एक्सिडेन्ट हुन्छ, मान्छे छटपटिरहेको हुन्छ, उसलाई सामान्य उपचार गरेर चरीकोट अस्पताल लग्यो भने बाँच्छ, हैन?
हो
त्यहाँ मान्छेको मृत्यु हुन्छ, तर भिडियो आउँछ। अनि किन लगिएन भनेर भन्दा ऊ त्यो उसलाई त त्यो भिडियो खिच्नु छ नि त,
उसमा अब हामीलाई यो सञ्जालले एउटा यस्तो बनाइदिएको छ जसलाई न लाज छ, न मेरो पछिको अब मेरो बुवाले या मेरो पतिले या मेरो परिवारले या मेरो सन्तानले कसले के सोच्ने हो, कसैलाई छैन यो चेतना कि वृद्धदेखि बालकसम्म कि मेरो मभन्दा पछाडि मभन्दा इतर व्यक्तिले मलाई कसरी हेर्छ।
बाबुको मुख हेर्ने, हैन? अनि वर्ष दिनमा मेरो बाबुले त यसो गर्नुहुन्छ भन्यो, यसो एक आध किलो मिठाई लग्यो, फलफुल लग्यो, अझै बाबुले मन पराउँछन् भने हैन सुर पनि लगिदियो, हैन? अनि फोटो पनि पोस्ट गरिहाल्यो फेरि बाबुसँग यसो गरेर किचिक्क परेको दाँत देखाएर, अनि त्यो राखेर अनि वर्ष दिनसम्म ती बाले खाए खाएनन्, ती बाको सन्चो बिसन्चो पनि सोध्नु छैनन्, तिनी बा छटपटिरहेका छन्, हैन? हामीले दिनौँ भेट्छौँ, बाबु मलाई त गाउँ जानु छ, बाबु म त बेखर्ची भएँ, बाबु म पशुपति आइ त पुगेँ, बाबु आज मैले भात नखाएको 2 दिन भयो बाबु भन्नेहरू दिनौँ भेट्छौँ हामी।
हो,
हामीले एउटा संस्कार सिकेका छौँ, कम्तीमा खाना नपाएकालाई खुवाउने चलन छ। मैले त खुवाउँदै आएको छु, खुवाउँछु पनि, म नगद दिन सक्दिनँ, तर म खाना नपाएर भनेर कोही आउँछन् भने बरु आफू खान्न, उसलाई खुवाउँछु, उसले टन्न उसले खाँदा मलाई मेरो सन्तुष्टि मिल्छ, त्यो दिनको छाक बरु मलाई त्यसैबाट सन्तुष्टि मिल्छ। र त्यो गर्दै आएको छु, गर्ने प्रेरणा भगवान्ले मलाई अझ दिँदै जाउन्, म कामना गर्छु,
सबैमा प्राप्त होस् यो कामना गर्छौँ हामी।
होस् भन्ने कामना गर्छु। किनकि म हरेक बा वा आमा, म हरेक ठाउँमा जाँदा मेरो जीवन सङ्गिनीले पनि हामीले देख्छौँ, हामी देख्दा फर्केर पनि गएर ती बा र आमालाई हामीले देखेको श्रद्धा गर्छौँ। सदैव त्यो हाम्रो कर्म हो। हामी
यो यति धेरै सौहार्दको विषय हो। हामीले एउटा कथानक सुनेका थियौँ नि कि कुनै बेलामा बुवा वृद्ध भयो भने ती बुवालाई चाहिँ ती आमालाई वृद्ध भइसकेको अब काम गर्न नसक्ने बुवा आमालाई लगेर डोकोमा राखेर भिरमा चाहिँ फालिदिने प्रचलन थियो अरे, होइन?
हो। अनि ती नातिले फेरि देख्छन्, ती नातिले भन्छन् यो डोको त लैजाउँ है, किन भन्दा पछि तपाईँ पनि त बुढो हुनुहुन्छ, मैले यसमा लानु परेन।
हो यो प्रचलन जो थियो, यो प्रचलन वास्तवमा के थियो भन्दा यो चलन थिएन। त्यो बेलाको व्यक्तिमा भएको मोह, त्यो बेलाको व्यक्तिमा भएको मायाको विहीनताको अवस्था त्यो प्रत्यक्ष रूपमा त्यहाँ देखिन्थ्यो। त्यसपछि बिस्तारै तिनीलाई अब मेरो बुवाले यो खसीको तौल भन्ने एउटा के अरे पाठमा आउँथ्यो, अब मेरो बुवाले मलाई चाहिँ यी के कुराहरू सिकाएर, आफ्नो अनुभव सिकाएर मलाई पनि जिउन सिकाउनुहुन्छ भन्ने स्वार्थले अब ती वृद्ध वृद्धालाई घरमा राख्न थालिएको थियो।
छालियो। ठिक छ, खैर अब हामी आज अरू विषयहरू जान सकेनौँ। मैले फेरि गुरुवरलाई कष्ट दिने भएँ। मैले फेरि पनि मैले मङ्गलबार को लागि वा बुधबारको दिन कहिले हुन्छ म दर्शकलाई बाचा गर्छु, म यहाँलाई फेरि पनि यहाँ स्टुडियोमा बोलाउने भए दरखाने कुरालाई र तीजको विषयमा विशेष चर्चा गर्ने भए।
हजुर हजुर
आज समयले हामीलाई गरियो। आज हामी कुशे औंसी, धर्ममा आएको विकृति, शिक्षालाई बनाएको मजाक, यिनै विषयमा चर्चा गर्यौँ।
हजुर
अन्त्यमा छौँ, एक मिनटमा यहाँले अन्त्यमा के भन्नुहुन्छ?
हजुर। संस्कार जो छ, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज आदि कुराहरू सबै शिक्षामा निहित छ, व्यक्तिले लिने संस्कारमा निहित छ। त्यसकारणले अब जति पनि हामीले सक्छौँ, नसक्ने पक्षको पछाडि त लागेर साध्यै छैन, किनकि समय, परिवेश, अहिलेको देशकाल परिस्थितिले हामीलाई यस्तो मोडमा पुर्याएको छ कि जहाँ हामी संस्कार मानौँ भन्दाखेरि पनि संस्कार मान्न सक्ने अवस्था छैन, संस्कार नमानौँ भन्दाखेरि पनि संस्कारलाई तिरोहित गर्न सक्ने अवस्था छैन।
हजुर,
त्यसकारणले जे जति कुराहरूलाई हामीले सकुशलतापूर्वक स्वीकार गर्न सक्छौँ ती कुराहरूलाई आत्मसात गरेर, हृदयङ्गम गरेर, अन्तःकरणले यी कुराहरूलाई चाहिँ एकदमै नियमतापूर्वक आत्मसात गरौँ भन्ने कामना हामी सबैले गर्नुपर्छ।
हस्।
जयतु संस्कृतम।
दर्शकवृन्द, विशेष गरी आज हामी अन्य विषयहरू पनि पस्कन्छौँ भन्ने जमर्को त थियो, तर समयले हामीलाई त्यति साथ दिएन र हामी चाहन्छौँ विशेष गरी बुधबार बिहान हामीले गुरुवरलाई फेरि पनि ल्याउँछौँ। बिहिबार दरखाने कार्यक्रम, शुक्रबार हरितालिका तीज परेको हुनाले हामी यिनै विषयको रहेर फेरि गुरुसँग हामी साक्षात्कार गराउँछौँ। यो हाम्रो बाचा भयो। यति भन्दै विशेष गरी आज हामीले उठाएको विषय गम्भीर छ। पिता डे भनेर मनाउँछन् अथवा हामी त भन्छौँ कुशे औंसी अथवा बाबुको मुख हेर्ने दिन अथवा गोकर्णको औँसी पनि भनिन्छ। तपाईँले जीवित रहँदै बाबुलाई सम्मान गर्नुहोस्, मरेपछि कसले पो कहाँ पो देखेको छ। त्यसैले जिउँदो हुँदासम्म 364 दिन गाली गरेर 65 दिनमा पुजे कुनै अर्थ छैन। हिसिक्क परेको खिसिक्क परेका अनुहार होइन। तपाईँले बाबालाई खुसी राख्नुहोस्। यदि त्यो गर्न सकिएन भने पक्कै पनि तपाईँलाई पितृदोष लाग्न सक्छ। यो भन्दै आजको कार्यक्रम के कस्तो रह्यो, आफ्नो अनुकूल समयमा रहेर यो कार्यक्रम तपाईँले हेर्न पनि सक्नुहुन्छ। यो कार्यक्रम बागमती टेलिभिजनबाट पुनः प्रसारणको रूपमा बिहान 11 बजे, साँझ 5 बजे र राति पुनः प्रसारण हुने गर्छ भने तपाईँले बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। र यति भन्दै आजका अतिथि राघव जो आचार्य पनि हुनुहुन्छ, आचार्य राघवसँगै विशेष गरी फेरि पनि यहाँहरूलाई यो बाबुको मुख हेर्ने दिनमा समस्त बुबाहरूप्रति हार्दिक हार्दिक शुभकामना साथ ज्ञात अज्ञात बुबाहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम अस्तु।
घर।